नमस्ते, म भरतविक्रम शाह, गोदावरी नगरपालिका वडा नम्बर 8 मझगाउँ मेरो घर। दैनिक मैले धनगढी मेरो कामले आउने जाने गर्छु। विगत केही वर्षबाट हाम्रो धनगढी–स्याउँले बजार खण्ड कहिले धुलो कहिले हिलो, विविध समस्याहरू हामीले भोगिरहेको छु यो बाटोमा हिँड्दाखेरि। र अहिले यो बर्खाको बेला र दशैँ पनि मुखमै आउँदै गर्दा त्यो बाटो हिँड्न यस्तो अप्ठ्यारो भइसक्यो। यो खुटियामा भएको जो नदीहरूमा जाने ट्र्याक्टरहरू टिप्परहरूले गर्दाखेरि यो बाटो यतिसम्म भइसक्यो कि अब त्यहाँ हामीले पैदल हिँड्न पनि ठाउँ छैन र ट्र्याक्टरहरूको डर त्यस्तै, टिप्परहरूको डर त्यस्तै, र त्यहाँ हिलो अनि पछि खाल्डो र रात बिरात कहिलेकाहीँ इमर्जेन्सी पर्यो, केही पर्यो, बजारतिर आउनु पर्यो, हस्पिटल आउनु पर्यो भनेपछि त्यो पनि दुःख आफ्नो ठाउँमा छ। र मैले त्यो जुन मेरो आँखाले त्यो बाटोलाई मैले जसरी निहालिरहेको छु, हेरिरहेको छु, भोगिरहेको छु आफ्नो दुःखहरू, त्यो देखेर सहन नसकेर एउटा जागरुक, एउटा सबलाई एउटा जागरण फैलाउनुपर्छ र यो बाटोको लागि पहल गर्नुपर्छ भनेर मैले फेसबुकमा दैनिक जसो पोस्ट गरिरहेको थिएँ र अहिले पनि गरिरहेको छु। त्यही फेसबुकको दौरान यो देखाउने, यो प्रचार गर्ने, यस्तो दुःख छ भनेर देखाउने क्रममा लौ न त अब हामी सबै मिलेर किन न यो बाटोलाई बनाउने भनेर पहल सुरु भएर आशा छ यहाँहरू सबैजनाले आफ्नो आफ्नो क्षेत्रबाट त्यो पैसा मात्र हुन्छ दिनुपर्छ भन्ने छैन, सबै आफ्नो आफ्नो किसिमको जसले जे हामीलाई सहयोग गर्न सक्नुहुन्छ यो बाटोको लागि सहयोग गर्नुहोस् र यो बाटोलाई छिटोभन्दा छिटो हामी एउटा हिँड्न लायकको बनाऊँ भन्ने मिसनमा हामी
नमस्कार, मेरो नाम हेमन्त मल्ल, म चाहिँ गोदावरी 8 स्याउँले बजार त्यहाँको क्लबको पनि मेम्बर हो एउटा। यो हाम्रो स्याउलेदेखि धनगढीको बाटोमा अहिले बर्खाको टाइममा एकदमै हिँड्नै नसकिने गरेर बिग्रेको छ। र हाम्रो अभियान के त भन्दाखेरि त्यो बाटोमा खाल्डाखुल्डी भएको बेला ठाउँमा जे जति सहयोग गरे सबै साथीभाइहरूको सहयोगबाट त्यो खाल्डोमा ग्राभेलसम्म हालेर बाटो सञ्चालन गर्नुको लागि एउटा जिम्मेवारी भएर हामी लागिरहेका छौँ।